नमस्ते। अमेरिकाको आर्थिक सङ्कटले त्यो देश कतातिर जाने हो, ट्रम्प नेतृत्वको प्रशासनले कस्तो चाहिँ कदम अगाडि चाल्ने हो भन्ने कुरा अझै पनि अनिश्चित देखिन्छ। विभिन्न देशहरूसँग उनको सम्बन्धदेखि लिएर आर्थिक स्रोत जुटाउनको निम्ति उनले सुरु गरेको धाकधम्की र दबाब लगायत विभिन्न देशहरूमाथि लगाएको जो कर छ, ठुलो मात्राको कर, यसले अमेरिकाको गन्तव्य एकदमै अनिश्चित र अन्यलपूर्ण बन्दै गएको छ। र सङ्कट यति गहिरो देखिन्छ, अमेरिकाको आर्थिक सङ्कट यति चाहिँ तपाईँको विनाशकारी देखिन्छ कि पैसाका निम्ति आफूले बोक्दै आएका र भन्दै आएका मूल्य मान्यताहरूलाई तोड्ने हदसम्म चाहिँ ट्रम्प अगाडि बढिरहेको देखिन्छ। यसै बिचमा एउटा नयाँ निर्णय ट्रम्पले गर्दैछन्। उनले जो कुरो सुनाए बाहिर मिडियामा, उनले अब धनाढ्य विश्वका धनाढ्यहरूको निम्ति 50 लाख डलरमा चाहिँ नागरिकता बेच्ने योजना ल्याइरहेको कुरा सार्वजनिक गरेका छन्। योभन्दा अगाडि त्यस्तै एउटा भिजा अमेरिकामा कार्यान्वयनमा छ, EB-5 नाम गरेको एउटा भिजा 8-10 करोड लाख डलर खर्च गरिसकेपछि त्यो भिजा पाइन्छ। त्यसलाई विस्थापित गर्ने गरी ट्रम्पले 50 लाखको चाहिँ तपाईँको एउटा कार्ड जारी गर्दैछन्। उनले भनेअनुसार यो भिसा 1 करोड चाहिँ तब विदेशीहरूलाई, जो ठुला पुँजीपति छन् विश्वभरिका, कुनै पनि देशका मान्छे अमेरिकामा जान सक्छन्, 1 करोडलाई वितरण गर्न सक्ने हो भने त्यसबाट 500 खरब डलर चाहिँ आम्दानी हुन्छ र त्यो आम्दानीबाट 360 खरब जो डलर ऋण अमेरिकाको टाउकोमाथि छ त्यो चुक्ता गर्न सकिन्छ। ऋणबाट मुक्त हुने एउटा उपायका रूपमा ट्रम्पले यो कार्ड जारी गर्दैछन्। यसले धेरै कुरा चाहिँ अभिव्यक्त गर्छ। एउटा त अमेरिकाको आर्थिक सङ्कट, मलाई लाग्छ उनको यो गतिविधिले हेर्दा अब त्यो समाधान गर्न सक्ने हालतमा छैन। कुनै देशसँग व्यापारिक प्रतिस्पर्धा गरेर बजारको प्रतिस्पर्धा, उत्पादनको प्रतिस्पर्धा, मूल्यमा प्रतिस्पर्धा, काहीँबाट पनि अमेरिका अब त्यो ऋणबाट उम्कने अवस्थामा छैन भन्ने कुरा यसले देखाउँछ। अब यो एउटा अनौठो यो ट्रम्पको चाहिँ गन्तव्य यो अनिश्चित कहाँ देखिन्छ भन्छ भने उनी वास्तवमा के को निम्ति लडिरहेका छन् भन्ने कुरामै एउटा ठुलो अन्यल छ। यद्यपि मुद्दा धेरै आएका छन् उनका मुखबाट, जस्तो नवोदारवादका विरुद्धको सङ्घर्ष, DEI कार्यक्रमहरू रोक्ने उनको निर्णय, अब त्यसपछि युएसएडको जो लगानी छ त्यो लगानीलाई चाहिँ रोक्ने उनको निर्णय, सारा चिज केही हेर्दाखेरि बाहिर केही मूल्य, जस्तो उनले अमेरिकाका परम्परागत मूल्यहरूको बचाउको कुरा पनि गरेका छन् र त्यो मूल्यहरूलाई पुनर्स्थापित गरेर अमेरिकाको पहिचान पुनर्स्थापित गर्ने र आर्थिक र पहिचान सबै कोणबाट अमेरिकालाई फर्स्ट बनाउने भन्ने उनको नारा छ। तर उनका कतिपय कदम कस्ता छन् भन्छ भने उनको चाहिँ कथित मूल्यको आग्रहको प्रकृतिसँग मेल खाँदैनन् अथवा त्यससँग बाझिरहेका छन्। जस्तो 50 लाख डलरमा जो नागरिकता बेच्ने योजना उनले सुनाए त्यसलाई गोल्ड कार्डको नाम उनले दिएका छन्, सुनौलो कार्डको नाम दिएका छन्। अब त्यो उनको आप्रवासन नीति र जन्मको आधारको नागरिकता खारेज गर्ने जुन प्रयास गरिरहेका छन् त्यससँग मिल्दैन। यसले एउटा शङ्का के देखाउँछ भन्छ भने ट्रम्पको आप्रवासन सम्बन्धी नीति होस् वा आप्रवासीहरूलाई निकाल्ने नीति होस् अथवा चाहिँ जन्मको आधारको नागरिकता रद्द गर्ने नीति होस्, किन यो नीति उनले एउटा कुरामा जोड दिएर ल्याइरहेका छन् कि अमेरिकामा बाहिरका मान्छेहरूको बाहुल्यता बढ्यो, अमेरिका सिद्धिन थाल्यो भन्ने उनको तर्क छ। तर उनले पैसाका निम्ति जारी गर्ने यो जो गोल्ड कार्ड भनेका छन्, यो नीतिले उनी जुन मूल्यका आधारमा अगाडि बढ्न खोजेको छु भन्ने देखाइरहेका छन् त्यससँग मेल खाँदैन। त पैसाका निम्ति उनले 1 करोड विदेशीहरू अमेरिका भित्राउन तयार छन्, त्यो पनि विशेष सुविधा जस्तो नागरिकताको ग्यारेन्टी, अमेरिकामा चाहिँ रोजगारी अथवा चाहिँ व्यापार व्यवसायको ग्यारेन्टी अथवा चाहिँ त्यहाँ स्थायी बसोबासको तपाईँको ग्यारेन्टी, अमेरिकी नागरिकले जे अधिकार पाउँछ अथवा योभन्दा अगाडिको जो EB-5 भन्ने जो एउटा भिजा कार्ड थियो त्यसलाई विस्थापित गरेर त्यसले भन्दा बढी अधिकार दिएर जो कार्ड जारी गर्दैछन् यसले आप्रवासीहरू निम्त्याइरहेको छ। बाहिरबाट जाने मान्छे भनेको आप्रवासी नै हो, होइन, त्यो पैसामा नागरिकता किन्न जाने मान्छेहरू हुन्। त जब 1 करोडको सङ्ख्यामा उनी बाहिरका मान्छे भित्र्याउन चाहन्छन् भने उनले आप्रवासी समस्या भनेर किन भनिरहेका छन्? यो राजनीतिक स्टन्टबाजी मात्रै हो कि अथवा चाहिँ चुनावी चाहिँ तपाईँको नारा मात्रै हो कि हरेक कोणबाट यसको व्याख्या गर्न थालेको छ। यद्यपि यस्तो चाहिँ भिजा कार्ड दिने चलन विश्वका 100 भन्दा बढी देशमा छ। जस्तो बाहिरबाट पैसा थुत्तको निम्ति, पैसा भित्र्याउनुको निम्ति चर्को महँगो मूल्यमा चाहिँ यस्तो भिजा कार्ड जस्तो बेलायतले जारी गर्छ, ग्रिसले, स्पेनले, अस्ट्रेलियाले लगायत चाहिँ बेलायतले 100 भन्दा बढी देशहरू छन्। तर ती कार्डहरूभन्दा यो धेरै व्यापक छ। त्यो ट्रम्पले जारी गर्ने भनिएको धेरै व्यापक छ, अधिकार पूर्ण छ, अरू अरू कार्डभन्दा अधिकार पूर्ण छ र धेरै महँगो पनि। म यहाँहरूलाई सरस्वती केही समाचार हुन त यो विश्वभरि समाचारमा आइरहेको छ। रोइटरले 26 फरवरीका दिन छापेको समाचार, Trump says gold card visa will help pay down US debt. अमेरिकाको ऋण कम गर्नको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भनी ट्रम्पले भने भनेर चाहिँ रोइटरले छाप्यो। अनि सीबीएस न्युजको 26 फरवरीको समाचार, Trump propose offering 5 million gold card to wealthy immigrants. धनाढ्य आगन्तुकहरू जो अमेरिकामा आउन चाहन्छन् उनको निम्ति 50 लाखमा उनले चाहिँ भिजा कार्डको एउटा प्रस्ताव गरेका छन्। पत्रिकाले लेख्छ, सीबीएसले लेख्छ, ट्रम्पका अनुसार यो धनाढ्य विदेशीहरूका लागि जारी गर्न लागि छ। यो ग्रिन कार्ड जस्तै स्थायी बसोबास र नागरिकताका लागि जारी गरिनेछ। यसले धनाढ्यहरूका लागि पहिले बनाएको EB-5 भिजाको स्थान लिनेछ। अब EB-5 भन्ने 1990मा अमेरिकाले जारी गरेको थियो। यसका लागि 8-10 लाख डलर खर्च गर्नु पर्थ्यो। 8-10 लाख डलरमा त्यो कार्ड चाहिँ किन्न पाइन्थ्यो। किनेर चाहिँ कुनै व्यवसायमा त्यो पैसा कुनै व्यवसायमा लगाउनु पर्थ्यो। ट्रम्पका अनुसार यो 1 करोड बेच्न सक्ने हो भने 500 खर्ब 50 ट्रिलियन डलर आम्दानी हुन्छ र यसबाट अमेरिका ऋणमुक्त हुन्छ। गत वर्ष 3800 विदेशी करोडपतिहरू अमेरिका गएको र ट्रम्पले गोल्ड कार्ड मार्फत प्रारम्भमा सुरुको वर्षमा 8000 व्यक्ति प्रति वर्ष विदेशी अमेरिका लैजाने योजनामा काम गरिरहेका छन्। यस्तो golden visa France, Spain, Greece, Malta, Australia, Canada, Italy सहित 100 भन्दा बढी देशहरूले दिँदै आएका छन्। अब एपीको अर्को समाचार, Trump says he will offer gold card for 5 million path to citizenship replacing investor visas. मैले भने पहिलेकै EB-5लाई रिप्लेस गरेर त्यसलाई हटाएर त्यसको ठाउँमा यो जारी गर्दैछन्। गार्जियनको अर्को समाचार, Trump gold card to offer rich foreigners route to US citizenship 5 million, 50 लाखमा धनाढ्य विदेशीहरूको निम्ति उनले गोल्ड कार्ड जारी गर्दैछन्। अब यो धेरै समाचार आएका छन् यहाँ। अब यसले केही प्रश्न जन्माएछ। पहिलो मैले भने ट्रम्पको लडाइँ जो डेमोक्रेटहरूसँग कथित नवोदारका विरुद्धमा लडाइँ भयो, त्यो लडाइँ त्यो मूल्यको लडाइँ हो कि अमेरिकीपनको लडाइँ हो कि अथवा त्यो लडाइँ चुनावी नारा मात्रै हो भन्ने एउटा प्रश्न जन्मिएको छ। यो कार्डको घोषणाले एउटा प्रश्न जन्माएको छ, किन भन्दा यहाँ सानो सङ्ख्या छैन, 1 करोडसम्म दिन सकिने कुरा उनले गरिरहेका छन्। यसले चाहिँ अमेरिकाको एउटा दिशाविहीनता, माने सङ्कटको गहिराई यति डरलाग्दो छ कि अमेरिका यो एकदमै दिशाविहीन देखिन्छ, हैन। गन्तव्य के हो, र हिँड्ने बाटो के हो भन्नेमा अनिश्चितता थियो। पैसा हो कि अमेरिकाको अथवा ट्रम्प प्रशासनको मुख्य ध्यान, मुख्य जोड भनेको पैसा हो कि मूल्य हो कि अथवा चाहिँ तपाईँको शान्ति हो कि, जो युक्रेनको विषयमा कुरा गरिरहेका छन्, मान्छेले अलिकति बुझ्न सकिरहेका छैनन्, एउटा दुविधाको अवस्था छ। जस्तो सरसर्ती हेर्दाखेरि के देखिन्छ भन्छ भने युएसएडलाई उनीहरूले बन्द गरे। योभन्दा अगाडि डिइआई सम्बन्धी कार्यक्रमहरू लगभग अमेरिकामा बन्द भयो, हैन, युएसएड पनि चाहिँ तपाईँको बन्द भयो। सरसर्ती हेर्दाखेरि यो मूल्यमा आधारित देखिन्छ। जस्तो युएसएडले जो विकासे संस्था भन्थे त्यसको एउटा डरलाग्दो अपराध जालो, अपराध सञ्जाल, अपराध दुनियाँ चाहिँ रहेछ भन्ने कुरा सबै विवरणहरूले सार्वजनिक गरेका छन्। हत्या, हिंसा, तोडफोड, धर्मान्तरणदेखि लिएर तपाईँको बायोल्याब, जैविक बायोल्याबहरू, आतङ्कवादलाई सहयोग, सबै ठाउँमा यसले लगानी गरेका घटनाहरू सबै सार्वजनिक भइसकेका छन्। तर त्यो कहाँ छ भन्छ भने, त्यसको चुरो कहाँ जोडिएको छ भन्छ भने, जस्तो पछिल्लो पटक ट्रम्प प्रशासनले भनिरहेको छ युएसएडले संसारभरि जति पैसा छरेको छ त्यसको 90% अब पूर्ण रूपमा बन्द हुन्छ भनिरहेका छन्। त युएसएडसँग जोडेर, चाहे डिइआई होस् वा बायोल्याब होस्, सँग जोडेर मूल्यका कुरा, अमेरिकन मान्यताहरूका कुरा गरे पनि त्यो सबै पैसामै आएर जोडिन्छ। अब त्यसपछि डिइआई कार्यक्रम पनि त्यही थियो। किन डिइआई कार्यक्रमहरू बन्द त गरे, जस्तो ठुल्ठुला संस्थाहरूले बन्द गरे, जस्तो मेटा भयो अथवा चाहिँ तपाईँको एमाजोन भयो, धेरैले बन्द गरे। त्यो पनि पैसैसँग जोडिएको छ। किन ट्रम्पले त्यो बेला के भनेका थिए भन्छ भने, पैसा एउटा त साम्प्रदायिकता र चाहिँ सामाजिक सद्भाव बिथोल्नको निम्ति यो कार्यक्रम चलाइएको छ र त्यसमा पनि पैसाको व्यापक रूपमा दुरुपयोग गरिएको, यस्तो गलत कार्यक्रममा पैसाको व्यापक रूपमा दुरुपयोग गरिएको छ र यो दुरुपयोग रोक्नुपर्छ भनेर भनेका थिए। र क्यालिफोर्नियाको जो आगलागी भयो त्यो बेला एउटा बहस आएको थियो, त्यो रिपब्लिकनहरूले यो मुद्दा उठाएका थिए कि त्यो बेला आगो नियन्त्रण गर्नको निम्ति पर्याप्त रूपमा साधनहरू जो क्यालिफोर्निया सरकारले उपलब्ध गराउन सकेन आगो निभाउनको लागि, त्यसको एउटा कारण देखाइएको थियो डिइआईमा पैसा लगानी। ठुलो पैसा चाहिँ ठुलो मात्रामा उसले डिइआई कार्यक्रममा लगानी गरेको थियो, जसको कारणले बजेट तपाईँको भएन, त्यो आगो नियन्त्रण गर्ने बजेट भएन र बजेट नहुँदा चाहिँ आगो व्यापक रूपमा फैलिने मौका पायो भन्ने खालको आरोप यिनीहरूले आफै पनि लगाएका थिए। तर ती सबै चाहिँ तपाईँको गएर पैसामै जोडिएको तपाईँको देखिन्छ। र अर्को उनको के देखिन्छ भन्छ भने, जस्तो अहिले युरोपियनहरूसँग ठुलो दूरी बढेको छ। यद्यपि बाहिर हेर्दा, आँखाले हेर्दा अथवा उनका कुरा सुन्दा उनी शान्तिवादी, शान्तिप्रिय, युक्रेन द्वन्द्व अन्त्य गर्न चाहेको, मध्यपूर्वको द्वन्द्व अन्त्य गर्न चाहेको आदि इत्यादि कुराहरू गरिरहेका छन्। तर उनको शान्तिको जो कुरो छ त्यसका पछाडि पैसै जोडिएको छ। जस्तो युक्रेन एउटा त्यसको उदाहरण हो। जस्तो गाजा कन्ट्रोल गर्ने भनेका छन्, त्यसका पछाडि पनि तपाईँको पैसै छ। जस्तो गाजाको तट जो समुद्री तट हो, त्यो तटमा पत्ता लागेको विशाल तेल र ग्यासको जो भण्डार छ, त्यो भण्डारमाथि ट्रम्पको आँखा लागिरहेको छ। जस्तो युक्रेनमा उनले 500 अरब डलर बराबरको जो खनिज तत्त्व अमेरिकालाई बुझाउन बाध्य पारेका छन् र यसको सम्झौता हुँदैछ। एक दुई दिनपछि जेलेन्स्की अमेरिका जाँदैछन् अमेरिकन मिडियाहरूका अनुसार। त्यस्तै ग्रिनल्यान्डको हामीले सुन्यौँ, पनामा पनि हामीले सुन्यौँ, कर अत्यधिक अमेरिकामाथि लगायो भने पनामामा सेना पठाएर चाहिँ तपाईँको त्यसलाई नियन्त्रण गर्ने कुरा गरे, ग्रिनल्यान्ड खाने कुरा गरेका छन्, अझै उनले छोडेका छैनन्। यी सबै घटनाका पछाडि पनि तपाईँको पैसै छ। त्यसको निम्ति उनले पैसाको निम्ति उनले चाहिँ आफ्ना परम्परागत जो चाहिँ पिछलग्गुहरू हुन्, सहयोगको नामका जो चाहिँ तपाईँको सेटेलाइटहरू हुन्, उनीसँग चाहिँ चरम दुश्मनी मोल्न पनि तयार छन्। जस्तो युरोपियन युनियन युक्रेन मुद्दामा युरोपियन युनियनको कुरै नसुनिकन उनी अगाडि बढे।
रुससँग एउटा सहमति गर्ने बाटो मुनि अगाडि बढे। त्यो मात्र होइन, युरोपियन युनियनका देशहरूमाथि ठुलो मात्रामा कर लगाए। एल्युमिनियम र चाहिँ स्टिलमा ठुलो मात्रामा कर उनले घोषणा गरिसके र फेरि अब अर्को ठुलो झन्डै 25% सबै व्यापारमा उनले करको घोषणा गर्ने कुरा सुनाइरहेका छन्। इन्डियासँग उनके त्यही देखियो। इन्डियासँग मोदी अमेरिका गएको बेला उनले झन्डै झन्डै 25 देखि 30 खरब, इन्डियन मिडियाका अनुसार 25 देखि 30 खरब अतिरिक्त पैसा लुट्ने, इन्डियाबाट लुट्ने सम्झौता गराउन ट्रम्प सफल भए र यो कोणबाट मोदीको व्यापक रूपमा चाहिँ तपाईँको आलोचना भएको छ। मोदीले काहीँ पनि प्रतिवाद गर्न सकेनन्। उनको त्यो एउटा निरीहता जो चाहिँ वासिङटनमा देखियो मोदीको, त्यसले के देखाउँछ भन्छ भने त्यो सम्झौता पैसा प्राप्त गर्नको निम्ति मोदीलाई गराएको छ। जस्तो F-37 भन्ने एउटा युद्धक विमान जसलाई चाहिँ तपाईँको कवाडी काम नलाग्ने, अमेरिकाको सबभन्दा महँगो तर काम नलाग्ने विमानको रूपमा चाहिँ चर्चा गरिएको छ केही वर्ष यता। एलन मस्कले पनि 2 वर्ष अगाडि यो काम नलाग्ने विमान हो भनेर भनेका थिए। त्यो विमान भिडाएका छन् तपाईँको ट्रम्पले। मोदीले बिना प्रतिवाद त्यो सम्झौता गरेका छन्। अरू थुप्रै व्यापारिक सम्झौता गरेका छन् र इन्डियन सामानमा कर बढाउनेदेखि इन्डियामा पठाउने अमेरिकन सामानहरूमाथि कर घटाउने सम्मका सम्झौता उनले गराए। यी सबै कुराहरू उनको पैसासँग जोडिएको छ। अब यो सबै चिज हेर्दाखेरि अब एक थरी मान्छेहरूको अनुमान, मलाई लाग्छ त्यो धेरै हदसम्म सत्य पनि छ। यद्यपि उनले जो चाहिँ नवउदारवादसँग मूल्यका मुद्दा उठाएर जो चाहिँ तपाईँको एउटा प्रचार सुरु गरे, यसले चाहिँ नवोदारवादी कित्तालाई कमजोर बनाउन र कैयौँ देशहरूमा यस्ता शक्तिहरूलाई धराशायी पार्न ठुलो भूमिका खेलेको छ। जस्तो ट्रम्पभन्दा धेरै अगाडि बढेर एलन मस्क बोलिरहेका छन्, विभिन्न देशको आन्तरिक मामिलामा पनि बोलिरहेका छन्। जर्मनीको विषयमा बोले, त्यहाँको जो चाहिँ तपाईँको कथित दक्षिणपन्थी भन्ने AFD हो त्यसको पक्षमा खुलेर चाहिँ तपाईँको प्रचार गरे। अहिले रोमानियामा त्यही भइरहेको छ। रोमानियामा जुन व्यक्ति जर्जेस्कु भन्ने जुन व्यक्तिले नोभेम्बरको चुनावमा चाहिँ अग्रस्थान प्राप्त गरेका थिए, त्यो मतदान त्यहाँको संवैधानिक अदालतले रद्द गरेको छ। त्यसको विरुद्धमा मस्क उत्रिए। अहिले ती व्यक्तिलाई गिरफ्तार गरिएको छ र त्यसको विरुद्धमा पनि यिनीहरू उत्रिएका छन्। यसले नवोदारवादसँगको लडाइँ यद्यपि उनका दिमागमा भित्रको चुरोकुरो यो नहोस्, तर बाहिर जो लडाइँ छ यसले धेरै ठुलो असर गरेको छ, नवोदारवादी कित्तालाई कमजोर बनाएको छ। र त्यसको असर कहाँ जान्छ? जस्तो अमेरिका अहिले युरोपियन युनियनसँग मूल्यमा विभाजित भएको देखाउँदा त्यसको असर कति परिसकेको छ भन्छ भने, जस्तो जर्मनीले अहिले भर्खरै भन्यो, जर्मनी जो निर्वाचित अहिले चान्सलर निर्वाचित जो अब बन्दैछन् चान्सलर, उनले के भने भन्छ भने आइसिसीको जो गिरफ्तारी वारेन्ट छ नेतन्याहुका विरुद्धको, त्यसलाई हामी कार्यान्वयन गर्दैनौँ, त्यो बेतुकको निर्णय हो भनी अब हुनेवाला चान्सलरले बोलिरहेका छन्। भनेपछि त्यो आइसिसी र युरोपियन युनियनमाथि ठुलो धक्का हो। किन जर्मनी भनेको युरोपियन युनियनको सबैभन्दा शक्तिशाली र प्रभावकारी देश र त्यो आइसिसीको हस्ताक्षरकर्ता देश पनि हो। त्यही देशले नै यो बेतुकको चाहिँ तपाईँको निर्णय हो, यसलाई जर्मनीले कार्यान्वयन गर्दैन भनेर सार्वजनिक रूपमा बोलिदिइसकेपछि युरोपियन युनियन थप अप्ठ्यारोमा परेको छ। माने जर्मनी त्यसमा पनि अहिले जो चाहिँ तपाईँको पार्टीले जित्यो, अब जो चान्सलर बनाउँदैछ त्यो स्कोल्जभन्दा अलिकति बढी चाहिँ तपाईँको उदार, रुसप्रति पनि उदार, जस्तो त्यो पार्टीको पूर्व चान्सलर एन्जेला मार्केल जसले मिन्स्क सम्झौतामा एउटा साक्षी बसेकी थिइन् र जर्मनको नीति रुसप्रतिको जो यो अहिलेको नीति हो, यो नीतिको बारम्बार उनले आलोचना गरेकी थिइन्। अथवा जुन पार्टी अहिले जितेको छ त्यो पार्टी दक्षिणपन्थी र नवोदारवादीहरूको बिचमा बसेको छ, अलिकति खिचडी खालको विचार बोकेर आएको छ। त यो स्थिति कहाँबाट विकास भयो त भन्छ भने, जस्तो जर्मनीहरू बिस्तारै बिस्तारै युक्रेन मामिलालाई लिएर होस् वा चाहिँ अरू कुराहरूलाई जो चाहिँ युरोपियन युनियनसँग अलिकति फरक धारणा राखिरहेका छन्, त्यसको एउटा कारण हो ट्रम्पको मुद्दा, नवोदारवादको विरुद्धमा मुद्दा। किन ट्रम्पले अब युलाई कमजोर बनाइसके, अब नेटो चाहिँ चल्दैन, नेटो विघटन हुन्छ, त्यसकारण जर्मनीले आफ्नो रणनीति र आफ्नो विदेश नीति अब आफै तय गर्नुपर्छ भन्ने एउटा सोचबाट जर्मनी अगाडि बढिरहेको छ। र अहिले पनि भर्खरै त्यसको प्रभाव कहाँ देखिन्छ भन्छ भने फ्रान्सका राष्ट्रपति र बेलायतका प्रधानमन्त्री अमेरिका पुगे युक्रेन मामिलामा चाहिँ ट्रम्पलाई मनाउनुको निम्ति, तर त्यो रुचि जर्मनीले देखाएन, जर्मनी गएन, अब त्यसमा रुचि पनि त्यसले देखाएन, त्यसमा कुनै ठोस प्रतिक्रिया पनि त्यसले दिएन। यो सबै चिजको असर छ विश्वभरि। तर ट्रम्पले जो पैसाको निम्ति जे गरिरहेका छन्, विशेष गरी पछिल्लो कालमा गोल्ड कार्डसम्म आउँदा यसले चाहिँ ती मूल्यका तपाईँको मुद्दा भने कस्तो हुनुहुन्छ भने, जस्तो यहाँका चाहिँ यिनी भाडाका गिरोहहरूले गर्छन् नि होइन, भित्र केही पनि हुँदैन, त्यो मूल्य सिद्धान्त विचार भन्ने केही पनि हुँदैन, तर मान्छेलाई बेकुफ बनाउन, ध्रुवीकरण गर्नको निम्ति यिनले ऐन मौकामा प्रजातान्त्रिक समाजवाद पनि भन्न छोड्दैनन्, वैज्ञानिक समाजवाद भन्न पनि छोड्दैनन्, नौलो जनवाद भन्न पनि छोड्दैनन्, काङ्ग्रेसलाई चाहिँ तपाईँको दलाल पुँजीपति भन्न एउटाले छोड्दैन, अर्काले चाहिँ तपाईँको यिनी स्वघोषित कम्युनिस्टहरूलाई अधिनायकवादी तानाशाही भन्न पनि छोड्दैन। तर सारमा भित्र यिनीहरू एउटै हुन्छन्, चरित्र एउटै हुन्छ, दृष्टिकोण एउटै हुन्छ, आन्तरिक दृष्टिकोण, र देशलाई लुट्ने, देशलाई मार्ने मिसनमा यिनीहरू सबै एक ठाउँ हुन्छन्, एउटै शक्ति केन्द्रबाट चलेका हुन्छन्। यो हामीले नेपालमा देखिरहेका छौँ। अब ट्रम्पको त्यो प्रवृत्ति कता कता अलिकति बाहिर आउन खोजेको देखिन्छ, यो गोल्ड भिसाको चाहिँ नामबाट जो आइरहेको छ। अब यो पैसाकै निम्ति किन एउटा कोणबाट त्यो सत्य होला, किन भन्छ भने एलन मस्क र ट्रम्प जस्ता व्यक्तिहरू एकदम सफल व्यापारी हुन्, उनी राजनीतिक व्यक्ति होइनन्, एकदम सफल व्यापारी हुन्। पैसा के हो भन्ने उनले बुझेका छन् आफ्नो कोणबाट, उनको जिन्दगी, उनको सफलता पैसामा छ, त्यसकारणले पैसा नै जिन्दगी हो भन्ने चाहिँ उनको भाष्य हो, उनीहरूको भाष्य हो। त्यो कोणबाट ट्रम्प नेतृत्वको अमेरिकाले पैसामा जोड दिनु अस्वाभाविक होइन। तर यसको अर्को पाटो के हुन्छ भने पैसा नै सबै थोक चाहिँ होइन, जस्तै पैसा हुँदैमा सबै चिज गर्न सकिन्छ भन्ने कुरा पनि होइन। जस्तो दृष्टिकोण भएन, मूल्य भएन, मान्यता भएन, सिद्धान्त भएन भने पैसाले दिशानिर्देश गर्न सक्दैन अथवा पैसाले कुनै दृष्टिकोण दिन सक्दैन। त कतै यो पैसा नै सब थोक हो भन्ने सोचबाट ट्रम्प झन्झन फस्दै र अमेरिकालाई फसाउँदै पो गएका छन् कि भन्ने देखिन्छ होइन। जस्तो पैसालाई केन्द्रबिन्दुमा राख्दा युरोप पनि चाहिँ तपाईँको उनीबाट अब टाढियो, धेरै टाढियो र अब त्यो फुटको सङ्घारमै पुग्न थालेको छ र नेटो विघटन हुने भविष्यवाणी धेरैले गरिसकेका छन्, अमेरिकनहरूले पनि भन्दै आछन् हामी नेटोबाट हात झिक्न सक्छौँ भनेर उनले भनिरहेका छन्। हाम्रो शर्तमा नेटो देशहरू आएनन् भने हामी नेटोबाट हात झिक्न सक्छौँ उनले भनिरहेका छन्। भएका सहकर्मीहरू कमसेकम गुलाम आँखा चिम्लेर सहयोग गर्ने गुलाम सहयोगीहरू पनि यिनले गुमाए। अब रुस जस्तो अहिलेसम्म चाहिँ तपाईँको अवस्थामा एउटा शत्रु देशको रूपमा उनले खडा गरेको शक्तिसँगको यो अस्वाभाविक मित्रता जो मलाई लाग्छ स्थायी कहिले पनि हुँदैन हैन। उनले एकातिर चाहिँ वास्तविक सहयोगीहरू गुमाइ पनि रहेका छन् र जो शक्ति मनैदेखि दृष्टिकोणैदेखि कहिले पनि चाहिँ तपाईँको सहयोगी बन्न सक्ने सम्भावना छैन, त्यो देशसँग यिनको चाहिँ अस्वाभाविक निकटता। यसले के देखाउँछ भन्छ भने यसका पछाडि पैसै छ, त्यो देखाउँछ। जस्तो यही प्रवृत्ति चीनका हकमा पनि देखा परेको छ। जस्तो युरोपियन युनियनलाई, क्यानाडालाई, मेक्सिकोलाई उनले 25% कर लगाए, तर जसलाई उनले मुख्य दुश्मन घोषित गरे त्यो चीनका विरुद्धमा चाहिँ 10% मात्रै कर लगाएछन्। यहाँ पनि चीनसँग पैसामा बार्गेन गर्ने खेलै उनको देखिन्छ। त्यसकारणले एउटा आशंका के जन्मेको छ भन्छ भने ट्रम्पको जो मूल्यको नारा हो हैन, अथवा अमेरिकाको पहिचान, अमेरिकाका परम्परा, अमेरिकाका चाहिँ मूल्य मान्यता भन्ने हो, यो देखाउने मुद्दा हो। यो बाहिर ध्रुवीकरण, जनमत ध्रुवीकरण गर्ने मुद्दा हो। वास्तवमा ट्रम्प पूर्ण रूपमा पैसा केन्द्रित छन् भन्ने खालको विश्लेषण धेरै मान्छेहरूले गरेका छन्। त्यो सत्यताको धेरै नजिक पनि देखिन्छ। हेरौँ कसरी जान्छ, त्यो त भोलिको दिनले तय गर्ने हो। तर एउटा चिज के स्पष्ट छ भन्छ भने जस्तो 50 लाखमा आप्रवासी निकाल्ने भन्ने अभियान चलाइरहेको व्यक्तिले 50 लाखमा त्यो गोल्ड कार्ड उनको किन्न तयार हुन्छ भने 1 करोड मान्छे जब भित्राउन तयार छन् भने आप्रवासन मुद्दा अमेरिकाको मुख्य सङ्कट हो भनी उनी जो भनिरहेका छन् त्यो वास्तवमा झुट हो भन्ने कुरा यसले देखाउँछ। त्यो डेमोक्रेटहरूसँगको ध्रुवीकरणको निम्ति उनले उठाएको मुद्दा हो, तर पैसा पाए भने यो मुद्दालाई उनले छोड्न तयार हुन्छन् भन्ने कुरा यो गोल्ड कार्डबाट देखिन्छ। र उनले अब निशाना बनाउने आप्रवासीको नाममा निशाना को बन्छ भन्छ भने जसबाट अमेरिकामा पैसा जाँदैन, जस्तो जागिर खान जानेहरू अथवा चाहिँ डिबी, इडिबी आदि इत्यादिका नाममा गए, धेरै वर्ष बसे, अमेरिकाको नागरिकता लिए, तिनीसँग पैसा छैन, गएका छन्, अमेरिकनहरूको रोजगारी पनि खोसेका छन्, कमाएका छन्। अब कोही चाहिँ त्यहाँ कमाएर बाहिर आफ्नो देशमा आफ्नो घरमा पठाउने मान्छे पनि थुप्रै छन्। यिनी मान्छेहरूलाई निशाना बनाउने उनको रणनीति स्पष्ट रूपमा बुझ्न सकिन्छ, हैन। अमेरिकाबाट पैसा थुत्ने भनौँ उनको भाषामा, अमेरिकाबाट पैसा थुत्ने र आफ्नो देशमा अमेरिका पठाउने, आफ्नो घरमा अमेरिका पठाउने, अमेरिकनहरूको रोजगारी खोज्ने र केही हदसम्म अशान्ति फैलाउने, उनीहरूको भाषामा उनले नै अशान्ति फैलाइरहेका छन् भन्ने आरोप छ। यिनीहरूलाई निशाना बनाउने, पैसावालाहरूलाई रातो कार्पेट बछ्याएर चाहिँ तपाईँको नेपाली के अरे चाहिँ अमेरिकन नागरिकताको निम्ति स्वागत गर्ने ट्रम्पको जो पछिल्लो नीति आएको छ, यसले अमेरिकाको राजनीतिमा उनलाई बिस्तारै बिस्तारै कमजोर बनाउन सक्छ मूल्यको लडाइँको क्षेत्रमा र आर्थिक क्षेत्रमा उनलाई समर्थन गर्ने जनमत पनि बढ्न सक्छ। जस्तो अमेरिका ठुलो ऋणको चाहिँ तपाईँको चापमा छ, अब यसबाट उनीहरूले माथि निकाल्न सके र धेरै हदसम्म नै ऋण चाहिँ तपाईँको घटाउन सके भने उनले चाहिँ आफ्नो पकड अझै मजबुत बनाउन पनि सक्छन्। अब यो सबै अन्योलताकै विषय छ, अझै स्पष्ट केही हुन सकेको छैन। तर जस्तो हेनरी किसिन्जरले भनेको भन्ने जुन भनाइहरू प्रसिद्ध छन्, त्यसका आधारमा पनि चाहे डेमोक्रेट होस्, चाहे रिपब्लिकन होस्, चाहे अर्को कुनै होस्, त अमेरिकनहरूको एउटा आम चरित्र के हो भन्छ भने उनी सबैभन्दा बढी महत्त्व दिएर उनले पुज्ने भनेको चाहिँ उनको स्वार्थ हो। स्वार्थ भनेको उनको पैसा हो, उनको प्रभाव र उनको पैसा हो। पैसा पाएपछि र धनी बन्न सक्ने वातावरण भएपछि उनी बाँकी चिजलाई चाहिँ बलि चढाउन तयार छन् भन्ने कुरा ट्रम्पको अहिलेको व्यवहारले पनि स्पष्ट हुन्छ। यही व्यवहार जस्तो अरूले पनि गरेका थिए, बाइडेनहरूले गरेका थिए, ओबामाहरूले गरेका थिए, हैन। अब उनले मान्छेलाई प्रयोग गर्छन्, फाइदाको निम्ति सबैसँग सम्बन्ध राख्छन् र त्यो फाइदाको प्रयोजन सकियो भने त्यसलाई सिधै पनि दिन्छन्, त्यसलाई दुश्मन पनि बनाइन्छन्। यो अमेरिकनहरूको रगत हो, यो संस्कार हो। त्यो संस्कार सबै अमेरिकनहरूमा छ र ट्रम्पले पनि अब त्यही गर्दैछन् भन्ने कुरा यो जो गोल्ड भिजा भन्ने हो, यो गोल्ड कार्ड जो भिजा छ, यसले चाहिँ देखाइरहेको छ। र यो घटनाले पनि अमेरिका विश्वास गर्न सकिने शक्ति होइन, देश होइन, उनको कुरोमा विश्वास गर्न सकिने चाहिँ देश होइन भन्ने कुरा एकपटक फेरि छर्लङ्ग भएको देखिन्छ।